सहकारीको पैसा पचाएर, सहकारीको पैसाले देश विदेश घुमेर सात पुस्तालाई पुग्ने सम्पत्ति किनेर मोजमस्ती गर्नेहरूलाई सहकारी पीडितले पनि देख्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको विरोधीहरूले पनि देख्दैन। जसको सहकारीमा नामा निशाना जोडिएको छैन त्यही रवि लामिछानेलाई जेल हालेको छ, त्यही व्यक्तिलाई राष्ट्रिय सहकारी ठग भनिएको छ। हेर्नुहोस् त, सुमेरु बचत तथा ऋण सहकारी संस्था जसको मालिक भरत महर्जन लुटेको कति भन्दा 9 अर्बभन्दा बढी अहिले बेलायतमा लुकी लुकी हिँडेको छ। यो व्यक्तिलाई रवि लामिछानेका विरोधीहरूले देख्दैन, पत्रकार मित्रहरूले देख्दैन, सहकारी पीडितहरूले देख्दैन। लौ न, यो मान्छेको बारेमा पनि केही बोल बोल न, कि यो एमाले काङ्ग्रेस पार्टीभित्रको पर्यो र चुप बसेको हो? यो त सहकारी सञ्चालकको मालिकै हो त, बोल न यसको बारेमा पनि। अर्को छ आइडियल यमुना हाम्रो बहुद्देश्य सहकारी संस्था जसको मालिक कृष्ण बहादुर उप्रेती अहिले कारागारमै छन्। ठिक छ, यसै गरी कारागारमै छन् भन्ने समाचार त राम्रो हो नि, तर यो मान्छेले 7 अर्बभन्दा बढी रकम हिनामिना गरेको आरोप छ। अब यो मान्छेलाई चाहिँ सहकारी पीडित तथा रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका विरोधीहरूले किन देखेनन् मलाई थाहा भएन। अर्को छ ओरिएन्टल कोअपरेटिभ सहकारी संस्था जसको मालिक सुधीर बस्नेत। हेर्नुहोस् त, मेरी आमै 16 अर्बभन्दा माथि कुम्ल्याएको छ यसका मालिकहरूले। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका विरोधीहरूले यो मान्छेलाई किन देख्दैन, यो मान्छेको बारेमा किन बोल्दैन, सहकारी पीडितहरू यो मान्छेको चाहिँ नाममा उजुरी किन दिँदैन? यही मान्छेलाई यो सरकारले साधारण तारिकमा छोडिदिएको छ। ओहो, सहकारीमा आइनो साइनो, सहकारीमा खाता साता नभएको, सहकारी सञ्चालक पनि नभएको रविलाई चाहिँ यत्रो राष्ट्रिय ठग अपराध, अनि सहकारीका मालिकहरू साधारण तारिकमा। गजब छ सरकार। यो त हजारौँ सहकारी मध्येको दुई चारजनाको नाम मैले बताइदिएको हो। अर्को छ लाली गुराँस बहुद्देश्य सहकारी संस्था। हेर्नुहोस् त, यसको मालिक सुरेन्द्र भण्डारी, 8 अर्बभन्दा बढी पैसा घोटाला गरिएको छ। यो मान्छेलाई 25 लाख धरौटीमा यो सरकारले छाडेको छ, जसले चाहिँ 8 अर्बभन्दा माथि पैसा घोटाला गरेको छ। अनि सहकारीमा आइनो न साइनो नभएको रविलाई यत्रो दोष।